अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल माघ महिनाको 24 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको राशिफलमा विशेष कुरा रहेको छ शनि पर्वत। शनि ग्रहको संकेत गर्ने हातमा हत्केलामा कहाँनेरि हुन्छ, त्यहाँ भएका कस्ता चिन्हहरूले कस्तो कस्तो फल दिन्छ र त्यसको उपचारका लागि के गर्नुपर्छ, यसका बारेमा विशेष कुराकानी जोडिनेछौँ। अहिलेका लागि पञ्चाङ्ग खण्डलाई अगाडि बढाउँछौँ। इस्वी सन् 2021 फेब्रुअरी महिनाको 6 तारिक माघ कृष्ण नवमी तिथि पर्दैछ। नेपाल सम्बत 1141 पोहेलागा नवमी। सूर्योदय बिहान 6:47, सूर्यास्त साँझ 5:48, दिनमान 11 घण्टा 1 मिनटको हुँदैछ भने अनुराधा नक्षत्र, गर करण, ध्रुव योग, वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। र हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा प्रष्ट रूपमा देखिने गरी हामी बनाउँछौँ। घरमा बसी बसी पनि दशा अन्तर्दशा हेर्न सक्ने किसिमको बनाउँछौँ। र सँगसँगै आज जन्मने शिशुको ग्रह अवस्थामा 5वटा ग्रह एकै ठाउँमा बसेको छ र प्रवज्या योग भनेर बनाउँछ यसले। र एक किसिमको एकोहोरो किसिमको व्यक्ति हुन सक्ने प्रबल सम्भावना रहन्छ र एकान्तवासी, एकान्तमा बस्ने मन पराउने अवस्था हुन सक्छ। यस अर्थमा यसको उपचार वा यसको व्यवस्थापनको लागि भीडभाड वा वृद्धाश्रम, अनाथाश्रम, धेरै मान्छे भएको ठाउँमा कहिलेकाहीँ लिएर जानु राम्रो हुन्छ बच्चा बेलादेखि नै। सँगसँगै आज जन्मिएका शिशुको आद्य दशा शनि दशा रहेका कारणले गर्दा न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा शनिको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्र उच्चारण गराइदिनु राम्रो हुन्छ। हरेक व्यक्तिको केही न केही गुण र केही न केही दोष रहन्छ। ती गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक व्यक्तिले आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लगाउन सक्नुहुन्छ। त्यस पूजामा चाहिँ विभिन्न किसिमका रङहरू भेला गरेर पूजा लगाउन सक्नुहुन्छ। अनि सँगसँगै विशेष गुण जागोस् र विशेष दोष व्यवस्थापन होस् भन्नका लागि केही औँठी, लकेट, बुट्टीहरू लगाउन सक्नुहुन्छ सबैले। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएका काम बन्नुका साथै आयआर्जनका स्रोत समेत बढ्नेछन्। कृषि, पशुधनबाट यथेष्ट लाभ लिन सकिनेछ। बेलुकी पख पनि यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिनेछ। आँटेको काममा सफलता मिल्नेछ। अरुबाट आलोचना हुनेछ। काममा बाधा आउने देखिन्छ। दिउँसो पख धनमाल हराउने सम्भावना पनि रहेको छ। तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। बेलुकी पख नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइनेछ। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73।
देशभित्रबाट मोबाइलमा एसएमएस गर्नुहोला। विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। पालो लिनका लागि हामी तपाईको पालो आएपछि हामी नै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं।
कर्कट राशि,
कर्कट राशिका लागि भेटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा पछि परिनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। मान सम्मानका साथमा प्रशस्त आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नयाँ प्रेम गर्ने अवसरका साथ प्रेम विवाहमा परिणत हुने योग छ। पेटमा गडबड भइरहने भएकाले खानपानमा ध्यान दिनुहोला। उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
तुला राशि,
तुला राशिका लागि बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा अप्ठ्यारोमा परिनेछ। प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धन लाभको पनि योग रहेको छ।
धनु राशि,
धनु राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। नसोचेको ठाउँबाट धन लाभ हुनेछ। मन प्रसन्न रहनेछ। साथै पढाइमा पनि केही प्रगति हुने दिन रहेको छ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धनमा कसिने बेला छ। तर धनको भने नसोचेको ठाउँमा नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। होसियार रहनुहोला।
विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:22 देखि 9:02 रहन्छ भने दिउँसो 1:16 देखि 1:36 रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहुर्त यी विभिन्न समयहरूलाई विचार गरेर हामीले राखेका छौँ। ती समयमा विशेष काम, नयाँ काम, ठूला कामहरू गर्दा हुन्छन् भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 9:35 देखि 10:56 रहन्छ। यो समयमा विशेष सावधान हुनुहोला। ठूला काम, नयाँ काम, जोखिम मोल्ने कामहरूमा सावधान हुनुपर्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो अनि ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदयबाट मात्रै पत्ता लाग्छ। विशेष काम, नयाँ काम, ठूलो काम गर्न खोज्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै कामहरू सुरुवात गर्नु राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरूको प्रयोग गर्नुभयो, खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, गरिब दुखीलाई केही खानेकुरा खान दिनु अनि यात्रामा जानु, तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सोच्नु भएको राम्रो काम सहज बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मनोकामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। यो कुरा रहेको छ भने अब हामी सुरुवात गर्छौँ विशेष कुरा। हत्केलामा शनि पर्वतको स्थान कुन हो, शुभ अशुभ चिन्हहरू के के हुन् र तिनले के संकेत गर्दछन् भन्ने आजको विशेष विषय रहेको छ। हत्केलाको माझी औँला हुन्छ नि, बिचको औँला, बिचको औँलाको फेद जसलाई शनि पर्वत भनेर बताइन्छ। यो शनि पर्वत उठेको छ कि दबेको छ, त्यहाँ रहने चिन्हहरू कस्ता कस्ता रहेका छन्, शुभ चिन्हहरू रहेको छ, अशुभ चिन्हहरू रहेको छ, यो कुरा पत्ता लगाउन सकिन्छ। र शनिले जाँगर धातुसँग, इलेक्ट्रोनिक आइटमसँग सन्दर्भ जोडेको कुरामा सफलता दिने असफलता दिने भन्ने बताउँछ। स्थायी मानसिकता हो, अस्थायी मानसिकता हो भन्ने बुझिन्छ। कतिपय चिन्हहरू छँदै छैनन्, तर हामीले शनिसँग जोडिएको काम गर्यौं। शनि ग्रह तपाईँको कुण्डलीमा सकारात्मक छँदै छैन र हस्तरेखामा पनि सकारात्मक छैन, काहीँ त्यहाँनिर काटिएको छ, गुणक चिन्ह बसेको छ हैन, अथवा त्यहाँ जाली जस्तो बनेको छ, त्यो नराम्रो किसिमको कुराकानी हो, अथवा त्यहाँनिर द्वीप जस्तो बनिएको छ भनेको माझी औँलाको फेदमा त्यस्तो बनिएको छ। तपाईँले कुनै बेलामा तपाईँलाई धातुको काम गर्न मन लाग्यो, त्यो तपाईँको बर्बादीको संकेत हुन सक्छ, त्यसले नाश गर्न सक्छ। यो चिजहरू बेला बेलामा ती चिन्हहरू देखिने, बेला बेलामा ती चिन्हहरू लुप्त भएर जाने पनि हुन्छन्। कतिपय चिन्हहरू स्थायी रहने हुन्छन्। र कोठीको सन्दर्भमा पनि कुनै पनि ठाउँमा शरीरमा जन्मजात आएको कोठी राम्रो मानिन्छ भने पछि थपिएको कोठी नराम्रो मानिन्छ। र प्रष्ट रूपमा तिल जस्तो कालो कोठी चाहिँ हस्तरेखामा हरेक ठाउँमा भएका कोठीहरू राम्रा मानिन्छन् भने तपाईँको मध्य औँला, बिचको औँला भन्दा ठिक तल, मध्यमा भनेर बताइन्छ यसलाई संस्कृतमा, ठिक तल त्यहाँनिर कोठी रहेको छ भने, जन्मजात कोठी हो भने त्यसले तपाईँको काममा जाँगरमा एक एक कामको जाँगरमा राम्रो गर्छ र कामदारहरूका लागि र कामदारसँगको सम्बन्धमा राम्रो गर्छ र त्यो व्यक्तिले लगाएको काम अरू मान्छेले फ्याट्ट फ्याट्ट टेर्छन्, मान्दछन् भन्ने संकेत गर्दछ। र सँगसँगै शङ्ख र चक्रको कुरा पनि रहन्छ। त्यो फेदमा शङ्ख बसेको छ भने रिस द्वेष कम हुन्छ भने चक्र बसेको छ भने त्यो व्यक्ति बढी रिसाउने हुन्छ। बढी रिसाएको रिसाइ गरेका कारणले गर्दा काममा बाधा व्यवधान आउन सक्छ। यसरी बताउँछ शनि ग्रहको पर्वतका आधारमा कामको पेसाको पनि विचार गर्नुपर्ने हुन्छ, जाँगर पनि विचार गर्नुपर्ने हुन्छ। यसबाट यदि दोष छ भने कुनै पनि व्यक्तिको कुनै पनि दोष छ भने त्यो दोषको लागि उपचार गर्न सकिन्छ। शनिको वा अन्य ग्रहको पूजा पाठ, मन्त्र, व्रत, दान, पत्थर, धेरै किसिमका उपचार पद्धतिहरू हुन्छन्। ती उपचार गरेर काममा सफलता हासिल गर्न सकिन्छ। यो कुराकानी राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रा कामहरू, हाम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी राख्दैछौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट हामीले विवाहको लागि जोडी खोज्दैछौँ। यो व्यवसाय हो भने सँगसँगै अन्य कामहरूमा पनि तपाईँको साथ सहयोग रहोस्। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइलाई सेयर गर्न सक्नुहुनेछ। आगामी दिनमा हामीले कस्ता कुराहरू ल्याउन सक्छौँ, तपाईँको सुझाव प्रतिक्रिया आओस्, कमेन्टमा लेखिदिनु भयो भने राम्रो हुन्छ। तपाईँको लाइकले हामीलाई अझ उत्साही बनाउनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको दिन शुभ रहोस्, प्रगति गर्न सक्नुहोस्, उन्नति गर्न सक्नुहोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मनोकामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।